उद्योग गर्नुपर्नेछ, जसरी पनि उद्योग गरौँ। त्यसको
जी हजुर,
लागि तपाईँहरू उद्योग गर्नुहोस्, हाम्रो तर्फबाट गर्ने हामी उद्योग गर्छौँ।
सुन्नु न,
अनि त्यसपछि सहमति, सहकार्य र एकताको साथमा अगाडि बढौँला।
के अरे सुन्नु न, सुन्नु न,
हुन्छ, त्यसमा उद्योग गरौँला। अहिलेलाई राखौँ। तपाईँ एक दिएर अन्तिम श्रद्धाञ्जली गरिदिउँ। फोनमा कत्रो कुरा गरेको छ, यहाँ उ त्यो गरेको छ, उ त्यो गरेको छ। के भन्नु आइस?
हजुरलाई चाहिँ नि साग भेट्न आउनु भएको छ, साग।
साग गोलभेडा लसुन धनियाँसँग भेट्ने टाइम छ।
अँ।
गाउँले प्रमुखलाई के थाहा छ तैँले? के कुरा गरेको छस्?
ए तेरिका, मैले त्यस्तो साग भने होइन क्या, मुला साग भेट्न आउनु भएको भने।
पहिले नै प्रश्न भन्नुपर्छ नि त। ला बोला,
हुन्छ। ए मुला,
तेरो बाउ मुला के भने?
ए तेरिका, नरिसाउनु नरिसाउनु, मैले पुरै नाम भन्ने बाँकी छ नि, त्यत्तिकै मुलामै ठ्याक्कै रिसाएर हुन्छ, मुला साग भन्ने बाँकी छ नि। ल नरिसाइकन सवार होस्।
जय नेपाल हजुर।
के भने?
जय नेपाल हजुर रे।
प्रश्नसँग भन्नु भन त, म त ज्वाइँ नेपाल सुनिरहेको थिएँ।
ए तेरिका, अलि प्रष्टसँग भन्नु पर्यो रे कि, अलिक प्रष्टसँग
हजुरलाई अस्ति नै बधाई दिन आउनु पर्ने, कामले गर्दा फुर्सदै नपाएर बधाई दिन पाइएन हजुर। आज बधाई पनि दिन आएको, एउटा कोसेली मुला पनि ल्याइदिए हजुर। कोसेली स्वीकार गर्नु पर्यो हजुर।
कति सानो मुला, आधी थाक अचार पनि पुग्दैन, ठुलो ल्याउन सकिँदैन।
अब यही सानो भएर त हजुरलाई देखाउनुले हजुर। अब ठुलो हुनलाई त बेलामा मल पाउनु पर्यो। अब मल पाइहाले पनि 15-20 दिन लाइन बसेर बल्ल बल्ल पाइन्छ हजुर। यहाँ त कतिले के के भन्छन्, ए कृषिमा क्रान्ति ल्याउँछु, कृषि राम्रो गर्छु भन्छन्, कसैले केही गरेन हजुर। हजुर त पाएको उमेरमा गाउँले प्रमुख हुनुभएको छ, अब हामी किसानहरूको पिरमार्का बुझिदिने खालको एउटा प्याकेज ल्याइदिनु पर्यो हजुर।
यति सानो कोसेली ल्याएको छ मुला, कृषकलाई प्याकेज ल्याइदिनु पर्यो भन्छ, के गर्नु?
मिलाएर भनिदिनु मिलाएर।
ठिक छ, म केही न केही उद्योग गरौँला।
हस् हजुर, यति भए पुग्छ हामी किसानीलाई।
हजुर
तैँले जयपाल गरेर जानु पर्दैन।
अटल। ए मुला साग उहाँलाई जय नेपाल गरेर जानु पर्दैन।
के अब अहिलेलाई बिर्सेछु हजुर, अर्कोचोटि साग लिएर आउँदाखेरि भनौँला नि है।
के भन्न आउनुभयो मान्य सदस्य?
मान्य सदस्य होइन, यो मान्य सदस्य त अरूलाई भने हुन्छ नि, मलाई त सङ्गठन प्रमुख भन्नु न।
बानी परेछ, झुक्किहाल्छु मान्य सदस्य।
फेरि भन्नुभयो। अब एउटा कुरा के भन्दाखेरि मेरै सिफारिसमा तपाईँ ठुला मुखमा विजय हुनुभएको छ। त्यहाँ बोल्ने पालि चाहिँ तपाईँलाई 5 मिनटको समय निर्धारण गरेको छु भनेर चाहिँ नभन्नु नि, म त 1-2 घन्टै बोल्न सक्छु। अर्को कुरा के भन्दाखेरि हाम्रो यो चौरासीलाई गाउँले प्रमुख बनाइएको छ, पाकपुक पारेर के के गरेर हुन्छ त्यसलाई ढाल्नु पर्यो। कुरा यति हो। अर्को गोप्य कुरा यता कान ल्याउनुहोस् त। कुरा बुझ्नुभयो नि?
बुझेँ मान्य सदस्य, बुझेँ।
ए हजुर, बधाई दिनेलाई आतुरी भइसक्यो, ल न बाहिर निस्किनुहोस् न हजुर।
अब बधाई दिनेको बाहिर जुलुसै आयो जस्तो छ, अहिले म लाग्छु।
हामीलाई यहाँ बधाई दिनलाई आतुर भइसक्यो, ल न हजुर चाँडै निस्क्यौँ।
होइन, बाहिर किन स्याल कराउँछ भने त स्याल कराएको त होइन रहेछ, यो दारी कराएको रहेछ होइन। अभिवादन छ है, स्यालको अनुहार परे मान्छे पनि हिँड्दै आएको रहेछ।
ओहो सङ्गठन होइन हजुर त बधाई दिनलाई अघि नै भित्र गइसक्नु भएको रहेछ त।
अब मैले नै सिफारिस गरेर ठुला मुखमा उहाँ विजय हुनुभएको छ, अनि मैले अघि नै आएर बधाई नदिएर तिम्रो हजुरबाउले दिन्छ त? बाटो छोडौँ त, बाटो छोडौँ।
बाटो छोडिदिउँ ल बाटो।
मान्य सदस्यहरू, तपाईँहरू के भन्न आउनुभयो?
ल बधाई छ है ठुलो मुखज्यू।
ए, बधाई दिन आउनु भएको रहेछ। तपाईँहरूले मलाई बधाई दिनको लागि 2 मिनटको समय छुट्याएको छु। अब समय सुरु भयो।
अब पहिला पनि हजुर नै ठुला मुख हुनुभयो, अहिले पनि हजुर नै ठुला मुख हुनुभयो। अब अरूको लागि केही नगरे पनि यो दारीको लागि हजुरले केही न केही गरिदिनुहुन्छ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु। हेर्नुहोस् हजुर,
मान्य सदस्य, यो दारी काट्नको लागि म ब्लेडको बन्दोबस्त गराउँछु।
दारी काट्नलाई ब्लेड होइन हजुर, बरु कोर्नको लागि काइँको बन्दोबस्त गरिदिनु होला। बधाई छ है हजुर, मेरो तर्फबाट मात्र होइन, मेरो छोरो धुर्मुसीको तर्फबाट पनि बधाई छ, मेरी बुहारीको तर्फबाट पनि बधाई छ, मेरी छोरी छ्यास कुमारी उसको तर्फबाट पनि हजुरलाई धेरै धेरै बधाई छ, मेरो सम्धि हुनुहुन्न मुला साग उहाँको तर्फबाट पनि हजुरलाई धेरै धेरै बधाई छ, गोक्ती काजी पनि हुनुहुन्न उहाँ।
तपाईँलाई निर्धारण गरेको समय सकियो, कृपया मुख बन्द गर्नुहोला।
मुख बन्द।
हेलो मान्यज्यू, अभिवादन छ, अभिवादन।
अभिवादन मुनि अभिवादन।
अनि के तपाईँ पनि ठुला मुखज्यूलाई बधाई दिन जान लाग्नु भएको?
हेर्नुहोस् मने हामी सर्वसत्तावादी, संसदवादी, मने साम्राज्यवादी, मने यिनीहरू कसैलाई पनि मने बधाई दिन जान लाग्यो होइनौँ।
होइन, भाषा बुझे त मलाई यी मारिदिनु गएको थियो, के भाषामा बोल्नुहुन्छ उहाँहरू?
हेर्नुहोस् मने हामीले कसैलाई बुझ्नुको लागि बोले भाषा होइन, मने हामी आफ्नै लागि बोल्छौँ र आफै बुझ्छौँ, कुरा बुझ्नुभयो त? र मने अहिले चाहिँ हामी बधाई दिन जान लाग्यो होइनौँ, मने हामी आफ्नै कामले जान लाग्यौँ। जहाँ गए पनि मने विरोधीहरू मात्रै भेटिन्छन्।
अब पहिला भाँडामै नअट्ने गरी उम्लिनु भएको थियो, प्लात्तै पोखिसकेपछि बिचरा अहिले रनामा हुनुहुन्छ उहाँ पनि। अब दैव जाने जेसुकै होस्।
तपाईँ कहाँ पुगेर आउनुभयो मान्य सदस्य?
मान्य सदस्य कसलाई भनेको होला यसले? कोही छैन त, कसलाई भनेको भन्दा
तपाईँलाई नै भनिरहेको छु मान्य सदस्य म।
फेरि मान्य सदस्य भन्यो यसले। होइन, यसलाई मेरो नाम थाहा छैन कि क्या हो भनेको। मान्य सदस्य मान्य सदस्य भन्छ टक्रक्कैसँगले। मेरो नाम त मुस्कान पासा भने।
तपाईँ मुस्कान पासा हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ मान्य सदस्य।
फेरि मान्य सदस्य भन्यो। हुन त अब यो गाउँको गण्यमान्य नै हो म है, त्यही भएर मान्य सदस्य भनेको होला। त्यो सबैजनाले मुस्कान पासा मुस्कान पासा भनिरहेको बेलामा यो मान्य सदस्य चाहिँ किन भन्नु पर्यो भन्दा?
हे तेरिका, उहाँले ठुला मुखमा जित्नुभयो क्या?
मुसाको जत्रो मुख छ अब ठुला मुखमा जित्यो भन्छ। कुटी हान्ने मुढा हाँसेरै मर्ने भयो।
उहाँले ठुला मुख पदमा जित्नु भएको हो क्या?
अब त्यो ठुला मुखमा जिते पनि, लामो नाकमा जिते पनि, चिम्सो आँखामा जिते पनि वा कुनै भाटेले पनि गाउँका लागि केही गर्ने होइन, सबै त्यो कुर्सीको पछाडि मात्रै लाग्ने हो। वा त्यही भएर हामीलाई त छु मतलब, कोही भाटेले जे गरे पनि हामीलाई मतलब भएन। भए हामी दिक्क भइसक्यौँ।
हजुरलाई त नराम्रोसँग खसालेर बोलेर जानुभयो नि उहाँले।
कुल हुनुपर्छ मान्य सदस्य। दोस्रोचोटि पनि हामीले निर्विरोध जितेका छौँ, त्यसैले गर्दा हामीले यसैमा सन्तोक मान्नुपर्छ। मिलेर अगाडि बढ्नुपर्छ मान्य सदस्य, मिल्नुको विकल्प अरू केही छैन।
निश्चित रूपमा मने तपाईँलाई ठुला मुख बनाएपछि चाहिँ मिलेर जाने भन्ने, नत्र चाहिँ नमिल्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस् मने पहिला पनि तपाईँ मने ठुला मुख हुनुभएको थियो, तपाईँको भूमिका पनि शङ्कास्पद नै रह्यो र अहिले पनि मने तपाईँ ठुला मुख हुनुभएको छ र तपाईँले मने केही लथरपटर लाउनु होला जस्तो मने हामीलाई लाग्दैन।
पहिलाको कुरा नकोट्याउँ मान्य सदस्य। पहिलाको कुरा कोट्याउँदाखेरि पहिला तपाईँहरू जेठो हुनुहुन्थ्यो, तर अहिले तपाईँहरू साइलो हुनुहुन्छ, त्यो कुरा बिर्सनुभयो मान्य सदस्य।
हेर्नुहोस् मने यस्ता कुरा नकोट्याउनुहोस् मने ठुला मुखज्यू, यस्ता कुरा मने कोट्यायो भने मने परिणाम अर्कै हुन्छ र मने गम्भीर परिणाम निस्किन सक्छ। हेर्नुहोस् पहिला पहिलाका कुरा मने कोट्यायो भने धेरै कुराहरू हुन सक्छ, तपाईँ हामी सबै बुझिन सक्छौँ। कुरा बुझ्नुभयो त?
कुरा बुझे पनि नबुझे पनि मान्य सदस्य, धम्कीको भाषा अब प्रयोग नगर्नुहोस्, जसको परिणाम चुनावले देखाइसकेको छ। बरु तपाईँलाई निर्धारण गरेको समय सिद्धियो। धन्यवाद।
के भन्न आउनुभयो? उहाँ चाहिँ नि जुङ्गा दारी सेनुकाहरूसँग त्यति भेट्नुहुन्न। के भन्न आउनुभयो खुरुक्क भन्नुहोस्।
गाउँले प्रमुखज्यू, मेरी छोरी ठ्यास कुमारी ठुली भएर छिप्पाट भइसकी, अब उसको बिहे गरिदिनु पर्यो।
अनि के यो उमेरमा मैले बिहे गर्नु पर्यो?
नास!
अब हजुर अहिले हो कि भरे हो भने जस्तो मान्छेलाई कसले छोरी दिन्छ? मेरो छोरीको पछि त्यो फर्सी हो कि कुबिन्डो लागेर हैरान भइसकेँ म।
फर्सी कुबिन्डो पछि लाग्यो भने चट्ट काटेर तरकारी खाए भइगयो नि, किन मेरो सीमा आउँछ?
हेत्तेरी, यो तरकारी खाने कुबिन्डो फर्सी होइन कि गाउँले प्रमुखज्यू? एउटा त्यो फर्सी नाम गरेको आवाराले मेरी छोरीको पछि लागेर हैरान पार्यो, त्यसलाई जसरी भए पनि हजुरले छुटाइदिनु पर्यो।
म के लमी हो?
त्यही त।
कसैको बिहे गरिदिन, कसैको डिभोर्स गराउन, कसैको लभ पार्न, कसैको ट्रेजेडी पार्न म गाउँले प्रमुख बने हो?
गाउँले प्रमुख बने हो? कता कता प्रस्ताव लिएर आएको?
दारी कपाल फुलेर पुरै सेतो भइसक्यो, नचाहिँदो नचाहिँदो कुरा गरेर हिँड्ने। हिँड्पछि
हिँड्नुहोस् हजुर, हिँड्नुहोस्।
मेरो दारी कपाल फुले अरे, उहाँको चाहिँ कालै छ जस्तो त होइन, उहाँको घरमा ऐना छैन कि क्या हो?
घाम यति मजाले लागिरहेछ, बटियाको खप्पर त कति जाडो भएको, थर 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 कमारै ल्याउँछ ल्याउन पनि।
ओहो खड्काजी,
बल्छी कहाँ तलै पुग्नुभयो?
यता यता
कता?
यता
यता हुनुहुन्छ तपाईँ पनि? यत्रो दिन तपाईँ जिउँदै हुनुहुन्छ बल्छी?
जिउँदै त थिएँ त, अब यहाँ कत्रो चमत्कार भइसक्यो कुरा हेर्नुहुन्छ।
चमत्कार भइसक्यो होइन? तपाईँ त अस्ति पन्ध्र सङ्घको अध्यक्ष हुनुभयो कि क्या हो, कि चिनपान्जी सङ्घको अध्यक्ष हुनुभयो भन्नु त?
हेपेर नबोल्नु है, हेपेर नबोल्नु, अरूलाई हेपेर बोल्नुहुन्छ बुद्धि गाई पैसाको छैन। कुरा यहाँ के भइसक्यो?
अनफर्चुनेटली के भए त बल्छी, के भए त भन्नु त?
के भएन भन्नु न, म त 84 भएको पिए पो भइदिएँ हेर्नुहोस् है त। अब
ठुलै रुखको झ्याप्पैसँगले हाँगो समात्नु भएछ नि बल्छी, जिन्दगी बनो अब तपाईँको।
भाग्यको खेल अब के गर्नु होइन। अब हेर्नुहोस् है, 84 भएको पिए भई ठानेको मान्छे आछन् गाछन् आछन् गाछन् भेटघाट कति कति। म त त्यो मान्छेहरूसँग भेट्दा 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 दिमागले कामै नगर्ने भइसक्यो क्या। अब पहिला पहिला पो तपाईँसँग भेट हुन्थ्यो, गीत सुनिन्थ्यो, तपाईँको चाहिँ त्यो के भन्छ सपनाको कहानीहरू सुनिन्थ्यो, फ्रेस भइन्थ्यो। अहिले त खोइ भेटघाट नै छैन, यसो केही छैन भने त्यो कहानीहरू।
सपना भन्ने बित्तिकै बल्छी झ्याप्पैसँगले आज रातिको सपनाको याद आयो बल्छी।
आज राति
आज रात अनि के हिजो राति त आज राति भनिरहेको छु। झ्याप्पैसँगले आज राति 1:43 जाँदा बुझ्नु, 1:43 जाँदाखेरि झ्याप्पैसँगले आयो।
के आयो खड्काजी? केटी?
के का केटी बल्छी, पिसाब आयो, पिसाब पिसाब आयो। पिसाब फेर्नु पर्यो भनेर झ्याप्पैसँगले बाहिर निक्लिए। निक्लिया मात्रै के थिए बल्छी, ढोकामै ढोकामै केटी होइन बिरालो मुसो खाइरहेको रहेछ।
के केटी? केटी केटी
मेरो पालो पनि च्याप्पैसँगले त्यसलाई तपाईँलाई लाग्यो कि क्या हो, सपनाको कुरो आक्रोशमा आइहाल्छु। च्याप्पैसँगले त्यसलाई समातेर फेरि समातेको बल्छी, च्याप्पैसँगले त्यो बिरालोको पुच्छरमा समातेर रोइ रोइ घुमाएर फुट्टै फालेको पक्लकै बल्छी, पक्लकै।
के पक्लकै? बिरालो पक्लकै खड्काजी?
के बिरालो म पक्लकै
हजुर, अनि किन नि किन
बिरालो भनेर बाघको पुच्छर समातेको बल्छी, बाघको पुच्छर समातेको।
कत्रो गफ दिनु क्या तपाईँ पनि? हो
सपना देखा भए पो हुन्छ त, त्यत्तिकै बनाएर भनेको बल्छीले पुरै पचाउनु भएको छ। ठुक्कै जिन्दगीमा त
राम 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 राम, हेर न गफ गफ चाहिँ कत्रो कत्रो दिन्छ, के गर्नु, बुद्धि गाई पैसाको छैन।
चौरासीमा होइन, चौरासीमा ठुलै गरे है चौरासीमा। म त हेर्नुहोस् अन्तर्राष्ट्रिय क्वालिटीको गायक, अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे बुझ्नुभयो। खड्काजी भनेपछि यो गाउँमा नचिन्ने मान्छे सायदै होलान् बुझ्नुभयो, सायदै होलान्। त्यस्तो हरामी मान्छे हेर्नुहोस् है। मैले अहिले एउटा झ्याप्पैसँगले एक शब्दको गीत निकालिरहेको छु, एक शब्दको बुझ्नुभयो। अब गाउँका आउरे भाउरेलाई सुनाइरहनु मैले उचित ठानिनँ, अलिकति लेभलकै मान्छेलाई सुनाउनु पर्यो भनेर आउने थिएँ। एकताल हजुरले मेरो गीत सुनिदिनु पर्यो।
अब हुँदा हुँदा गाउँले प्रमुख भएपछि सुर तालको गीत पनि सुनिदिनु पर्दो रहेछ। ठिक छ, सुनाउनुहोस्।
सुर र ताल भन्नुहुन्छ, म जति सुरमा गाउने त कुनै माइका लाल यहाँ नेपालमा जन्मेछ अरे भने त अहिले नै तपाईँको कान होइन मेरै कान काटेर फालिदिन्छु भन्नु। अब मेरो गीत चाहिँ कस्तो भन्दाखेरि धार्मिक गीत, धार्मिक गीत भन्नु हो। धार्मिक गीत कस्तो गीत भन्दाखेरि तलैदेखि पुरै कनेरै दिने हो भन्नु नि, पुरै कनेरै दिने हो। बाटोली अघि नै बुढा हिँडिसकेछन्, नामै त चौरासी कुन बेला के हुने ठेगानै छैन, नबिहोस् त भनन् कतै। भए त अब अघि नै ताप पसिसकेछन् फुक्क जिन्दगी।